उहाँले एकदमै तार्किक र मार्मिक कुराहरू प्रस्तुत गर्नुभयो। लाहानमा विद्यार्थी नटिक्नुको कारण के छ? जेएस मुरारीका कलेजमा पनि त प्लस टू पढाइ हुन्छ, तर जेएस मुरारीका कलेज हाम्रो डेस्टिनेसन बन्दैन। हाम्रो डेस्टिनेसन बन्छ काठमाडौँको सेन्ट जेभियर कलेज। हाम्रो डेस्टिनेसन बनिदिन्छ प्रसादी कलेज, विराटनगरको अन्नीको बनिदिन्छ डेस्टिनेसन। यसको कारण के छ? What is the reason behind it? कुनै पनि यहाँका संस्थापकहरूलाई सोध्यो भने पट्टावाला काम जबसम्म छोड्दैन तबसम्म यो लाहानको यही हालत रहिरहन्छ। अलिकति ब्रिज कोर्सले गर्दाखेरि लाहानलाई अहिले हराभरा असार चैतदेखि नै सुरु हुन्छ। यो 3-4 महिना एकदमै हराभरा देखिन्छ, विद्यार्थी नै विद्यार्थी हुन्छ। 50% पनि लाहान बस्दैन। सबै विद्यार्थी कहाँ जान्छ भने त्यही विराटनगर। यस्तै विषयलाई हामीले चर्चाको विषय बनाएर एउटा सङ्गठन पनि दर्ता गरायो, तर हामीमा मेल आफैमा छैन। कोही कोही भन्दा कम छैन यहाँ, कोही सेर त कोही सवा सेर बन्न खोज्छ। लाग्छ दुईटा मेडिकल कलेज मात्रै लाहानमा भइदियो भने त्यो विराटनगरलाई टक्कर दिने खालको सहर लाहान हो। यो 3 जिल्लाको सङ्गम स्थल रहेको छ, सिराहा, सप्तरी, उदयपुर। दुईटा मेडिकल कलेज र एउटा एयरपोर्ट भइदियो भने।
सुभाष यादव सरज्यूले टोकन अफ लभ वितरण गरिदिनु होला। कृष्ण यादव सरज्यू, तपाईँ टोकन अफ लभ बाँडिदिनु होला सबै सरज्यूहरूलाई। विश्वराज, हाम्रो विश्वराज काम भएको कारणले गर्दा।
Good afternoon to all of you. पहले तो इनवाइट किया, आज आपका फेयरवेल डे है, Am I right? ये एक दिन ऐसा होता है जो खुशी का भी होता है और गम का भी होता है। पड़ेगा कोई होगा जो इंडिया आएगा, इंडिया आए उसके लिए तो मैं welcome करता हूँ, पारुल यूनिवर्सिटी की ओर से भी welcome करता हूँ। जिसको भी डिप्लोमा प्रोग्राम पढ़ना है उसके लिए पारुल यूनिवर्सिटी 50% स्कॉलरशिप प्रोवाइड कर ही रही है, तो उनको तो हम welcome करते हैं। और कल से आप सब अपनी अपनी मंजिल की ओर चलेंगे, बट मंजिल की ओर जाने के लिए हौसला बुलंद रखना, क्योंकि कहते हैं ना, क्योंकि ऐसा कहते हैं कि मंजिल उसी को मिलती है जिनके सपनों में भी जान होती है। उड़ान पंखों से नहीं, उड़ान पंखों से नहीं, मजबूत हौसलों से होती है। उड़ान पंखों से नहीं, मजबूत हौसलों से होती है। तो हौसला बुलंद रखिए, अपने अपने फील्ड में आगे बढ़िए। Wish you all the best and welcome to Parul University. आप जहाँ भी पढ़े वापस नेपाल में आके नेपाल करें, अपने कंट्री के डेवलपमेंट में अपना योगदान दीजिए।
यसै गरेर आफ्ना मन्तव्य राखिदिन हुनका लागि यसै सनसाइन इन्स्टिच्युटमा अध्यापन गराउनु हुने म्याथ सरज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। शब्द राखिदिनु हुनका लागि म राकेश यादव म्याथ सरज्यू दिनुहोला।
भयो, हाम्रो भेट हुँदैन, त्यस्तो केही पनि छैन। यो भनेको एउटा भन्छ, life is not a destination, it's a journey है। लाइफ एउटा जर्नी हो, यात्रा हो। त्यहाँ नयाँ मान्छेसँग सधैँ भेट हुन्छ, फेरि छुटिन्छ, फेरि अर्को भेट छ। लाइफमा यस्तै हो। हाम्रो डेस्टिनेसन भनेको हाम्रो एउटा एम हुनुपर्छ हाम्रो लाइफमा, जसलाई हामीलाई फलो अप गर्नुपर्ने हुन्छ, जसलाई हामीले फलो गर्नुपर्ने हुन्छ। र म सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यति भन्न चाहन्छु, नेभर गिभ अप भनेर है।
कहिले पनि आफ्नो सबभन्दा पहिला आफ्नो एम पर्पस चाहिँ लिनुहोस्। त्यस पर्पसमा एममा धेरै डिफ्रेन्ट टाइपको डिफिकल्टीहरू आउँछ। अब त्यो डिफिकल्टीलाई, किनकि प्रयास जहिले पनि के हुन्छ भने एक न एक दिन सफल हुन्छ नै। हामीले प्रयास गर्न कहिले पनि छाड्नु पर्दैन, प्रयास गरिराख्नुपर्छ। प्रयास गरे बापत नै के हुन्छ भने हामी सफलतासम्म सफल यात्रीको रूपमा आफ्नो डेस्टिनेसनलाई पुरा गर्न सक्छौँ। अनि म एउटा कुरा के जोड्न चाहन्छु भने अब हाम्रो भाइ बहिनीहरू अब 10 क्लासको इक्जाम दिएर बस्नुभएको एसएलसीको पर्खाइमा हुनुहुन्छ। अब उहाँहरूलाई म शुभकामना दिन चाहन्छु।
सन्साइन इन्स्टिच्युटका कोअर्डिनेटर सर तथा फाउन्डर सरलाई म हृदय दिलदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको लागि खुसी र दुखी दुवै दिन रहेको छ। साथसाथै कृपया भाइहरू अलिकति अनुशासित भएर बसिदिनु होला।
माउस छ, अस्ट्रेलियामा के भइरहेको छ अहिले तुरन्तै घटना हेर्न सक्नुहुन्छ। तसर्थ अहिले संसार एउटा ग्लोबल भिलेज भएकोले गर्दाखेरि तपाईँले कुनै एउटा पर्टिकुलर ठाउँमा बसेर पढ्नुपर्छ, पर्टिकुलर ठाउँमा बसेर कमाउनुपर्छ, पर्टिकुलर ठाउँमा बसेर घर बनाउनुपर्छ, आवास बनाउनुपर्छ र बस्नुपर्छ भन्ने बाध्यता छैन अहिले। तपाईँहरू नि यहाँबाट अमेरिका गएर पनि बस्न सक्नुहुन्छ, अस्ट्रेलिया गएर पनि बस्न सक्नुहुन्छ, क्यानाडा गएर पनि बस्नु, जहाँ जहाँ अवसर पाइन्छ अवसरको खोजी गर्दै अवश्य जानै पर्छ। राम्रो अवसर हुन्छ हामीलाई एउटा रोजगारीको, त्यहाँ हामी जानै पर्छ। त्यसैले किनभने प्रविधिलाई प्रयोग गरेका भाइ बहिनी यहाँ लाहानमा हुन सक्छ र हामीसँग प्रविधि छ। तपाईँ चाहे अस्ट्रेलियामा होस्, चाहे अमेरिकामा होस्, चाहे क्यानाडामा होस्, विदिन 1 सेकेन्ड तपाईँहरू आफ्नो अनुहार देखाइ देखाइ आज भाइबरमा, मेसेन्जरमा, वाट्सएपमा कुरा गर्न सकिरहनु भएको छ। तसर्थ यो जरुरी छैन कि विराटनगरको विद्यार्थीहरू विराटनगरै बस्नुपर्छ, काठमाडौँको विद्यार्थीहरू काठमाडौँ नै बस्नुपर्छ, लाहानको विद्यार्थीहरू लाहानै बसेर पढ्नुपर्छ, त्यो होइन। सत्यता के हो भने जहाँ क्वालिटी छ त्यहाँ दौडिनै पर्छ, क्वालिटीको पछि कुद्नै पर्छ। किनभने अहिलेको लाइफ भनेको कम्पिटिसन लाइफ हो। आजको दिनसम्म कुनै स्कुलमा एकजना विद्यार्थी पढिरहेको छ भने स्कुलभित्र उसको कम्पिटिसन थियो। अब स्कुलबाट निस्किसकेपछि कलेजमा जान्छ, त्यो कलेजभित्र कम्पिटिसन हुन्छ। कलेजबाट निस्किसकेपछि विभिन्न कलेजहरूबिच कम्पिटिसन हुन्छ र विभिन्न कलेजहरूबाट निस्किसके।